Hey everyone, namaste and welcome back to my another new blog video. Finally, I have completed my shift and this video is very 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 important for you guys. And don't worry, I will explain in Hindi end of this video. आजको भिडियो तपाईहरुको लागि अति नै महत्त्वपूर्ण छ है साथीहरू। रिजन भनेको तपाईहरुलाई थाहा भएकै कुरा हो, जब हामी इन्टरनेसनल जर्नीमा जान्छौँ या हामी स्टडी भिसामा जान्छौँ या ट्राभलिङ गर्छौँ है, स्पेसली आज हामी स्टडी भिसामा जब हामी जान्छौँ नि त्यतिखेरको कुरा गर्दैछु म। हामी जब हाम्रो देशको एयरपोर्ट युज गरेर अरू कुनै इन्टरनेसनल एयरपोर्टमा जब हामी ल्यान्ड गर्छौँ त्यतिखेर हामीसँग एउटा इमिग्रेसन हुन्छ, राइट। त्यहाँका प्रशासनले, त्यहाँका पुलिसले जुन हामी ल्यान्ड गरिसकेपछि इन्ट्री गर्न खोज्छौँ त्यतिखेर हामीलाई सोधपुछ गर्छ, एक हिसाबले इन्क्वायरी गर्छ र जसलाई हामी इमिग्रेसन हुन्छ भन्छौँ जेनरली ल्याङ्ग्वेजमा, राइट। त्यो इमिग्रेसन भनेको one of the most important part हो, किनभने इमिग्रेसन तपाईँको राम्रोसँग भएन र तिनीहरूलाई if maybe कुनै डाउट लाग्यो भने maybe they will ask you to return back your home country, यस्तोसम्म पनि हुन्छ है। सो त्यतिखेर के के डकुमेन्ट्सहरू छन्, के छन् फाइनेन्सियल डकुमेन्ट्सहरू, के कस्ता क्वेसन्सहरू सोध्ने गर्छन् है, र स्पेसली तिनीहरूले के के कुरामा बढी ध्यान दिन्छन् र तिनीहरूको एक्चुअली टार्गेट के हुन्छ त्यो तपाईँहरूलाई पहिलेदेखि थाहा हुनुपर्ने कुरा हो र यो तपाईँहरूले थाहा हुनुपर्छ नै है यो चिज, किनभने तपाईँहरूको यो जर्नीको फर्स्ट चिज हो जुन तपाईँहरू फेस गर्नुहुन्छ तपाईँ आफ्नो लाइफमा, राइट। र यो जर्नीको फर्स्ट पेज नै तपाईँहरूको हल्का डिफिकल्ट हुन्छ, किनभने यतिखेर तपाईँले आफ्नो जम्मै लिगल डकुमेन्ट्सहरूदेखि लिएर तपाईँले फाइनेन्सियल डकुमेन्ट्सहरूदेखि लिएर तपाईँको युनिभर्सिटीको, तपाईँ कहाँ गएर बस्नुहुन्छ, के कति फन्ड लिएर आउनुहुन्छ है, जस्ता कुराहरूदेखि लिएर तपाईँलाई त्यसले सम्भावित क्वेसनहरू के के गर्न सक्छ भनेर मैले एउटा लिस्ट रेडी गरेको छु र I hope यो तपाईँहरूलाई एकदमै काम लाग्छ र यसलाई तपाईँले एक हिसाबले आफ्नो चेकलिस्ट पनि बुझ्न सक्नुहुन्छ है, किनकि मैले जुन इम्पोर्टेन्ट छ डकुमेन्ट्सहरू अलरेडी मैले यहाँ मेन्सन गरिदिएको छु र यसको बारेमा तपाईँहरूलाई म आज भन्दैछु है। सो यो भिडियोलाई एन्डसम्म हेर्नुहोला है। सो साथीहरू, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले एउटा चेकलिस्ट रेडी गरेको छु, राइट। र यो भनेको एकदमै इम्पोर्टेन्ट छ है तपाईँको लागि होइन। जतिखेर तपाईँ एयरपोर्टमा ल्यान्ड गर्नुहुन्छ र तपाईँको इमिग्रेसन हुन्छ त्यतिखेर तपाईँले के के डकुमेन्टहरू छन् जुन तपाईँसँग हुनुपर्छ। The number one, that one is proof of fee payment. Yes, this is the one of the most important document you should have during the immigrations, right? अब यहाँ भनेको छ प्रुफ अफ पेमेन्ट मिन्स तपाईँले जुन कलेजको फी पे गर्नुभएको थियो नि त्यो डकुमेन्ट यसले भनेको। र अर्को भनेको छ तपाईँलाई एड्रेस रुम बुकिङको, मिन्स तपाईँ फिनल्यान्डमा गएर तपाईँ कहाँ गएर बस्नुहुन्छ, कोसँग बस्नुभएको छ है। इफ तपाईँले रुम बुकिङ गर्नुभएको छैन, तपाईँलाई हाउसिङ पाउनुभएको छैन भने तपाईँको कोही साथी छ कि रिलेटिभ छ कि कहाँ गएर तपाईँ बस्नुहुन्छ, that address they need. त्यसपछि अफर लेटर फ्रम युनिभर्सिटी, यो त तपाईँले सबभन्दा पहिले पाउने डकुमेन्ट हो र नछुट्याउने डकुमेन्ट हो। त्यसपछि ओरिजिनल आरपी, जुन तपाईँ एउटा डिजिटल फर्ममा जुन हाम्रो लाइक एटिएम कार्ड जस्तो हुन्छ नि, त्यो आरपी कार्ड तपाईँसँग हुनैपर्छ। र त्यसपछि पासपोर्ट एन्ड बोर्डिङ पास है, boarding pass in the sense तपाईँलाई पासपोर्टमा नै तिनीहरूले एउटा एलाउ गर्छ र तपाईँसँग जुन टिकट हुन्छ that is the sufficient होइन। So original resident permit, RP in the sense resident permit, तपाईँलाई त्यहाँ बस्न अनुमति दिएको कार्ड हो त्यो है। त्यसपछि तपाईँसँग पासपोर्ट हुनुपर्छ र तपाईँसँग बोर्डिङ पास हुनुपर्छ कि तपाईँले कुन फ्लाइट युज गरेर तपाईँ यहाँ आउनुभयो। अर्को चिज, यो भनेको एकदमै इम्पोर्टेन्ट चिज हो र योमा सबैभन्दा बढी तिनीहरूले फोकस गर्छन्, त्यो हो डलर कार्डमा फन्ड्स। डलर कार्डमा तपाईँको पैसा छ कि छैन। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टलाई चाहिने पैसा, तपाईँ स्पाउस हुनुहुन्छ भने स्पाउसलाई चाहिने पैसा होइन। तपाईँ दुईजना एकैचोटि जर्नी गर्दै हुनुहुन्छ भने तपाईँहरू के गर्नु होला भन्दाखेरि आफ्नो आफ्नो एकाउन्टमा राख्नु होला है, अनि राखेर त्यसपछि जर्नी गर्नु होला। र अर्को तपाईँहरूलाई म के एउटा यहाँ भन्न चाहन्छु भने हाम्रो जुन नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ छ त्यसमा तपाईँ मोबाइल ब्याङ्किङमा जानुभयो र कार्डमा जानुभयो भने त्यहाँ कार्ड एड गर्न मिल्छ र त्यहाँ तपाईँ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। र यो सबभन्दा बेस्ट अप्सन हो इमिग्रेसन हुँदाखेरि तपाईँको सो गर्नका लागि होइन कि मेरो एकाउन्टमा यति छ भनेर है त। यो सँगसँगै तपाईँलाई मेबी तिनीहरूले सोध्न सक्छन् तपाईँको युनिभर्सिटीको नाम के हो, तपाईँको युनिभर्सिटी कुन लोकेसनमा छ, तपाईँ कुन कोर्समा जाँदै हुनुहुन्छ, कति वर्षको कोर्स हो र तपाईँ यहाँबाट गइसकेपछि कहाँ बस्नुहुन्छ, तपाईँको हाउसिङ त छैन, त्यो बस्ने मान्छे तपाईँको को हो, रिलेटिभ हुन्, अरू कोही हुन् भन्ने तपाईँले भन्न सक्छ। त्यसपछि तपाईँ आफ्नो एड्रेसमा जानका लागि तपाईँ कसरी जानुहुन्छ, के तपाईँलाई थाहा छ? र त्यसपछि त्यसले मेबी भन्न सक्छ तपाईँको यो फन्डको कसरी प्रुफ गर्नुभएको हो, के डकुमेन्टहरू छन्? यस्ता यस्ता चिजहरू तपाईँलाई तिनीहरूले सोध्न सक्छन्। र यतिखेर तपाईँले एकदम हँसिलो फेसमा धेरै एक्सप्लेनेसन नगएर ठ्याक्क तिनीहरूले बुझ्ने गरी तपाईँले एक्सप्लेनेसन गर्न सक्नुभयो र यो डकुमेन्ट तपाईँहरूसँग छ भने तपाईँहरूको यात्रा एकदम स्मुथ हुन्छ र तपाईँ फिनल्यान्डमा ल्यान्ड गरिसकेपछि तपाईँ फिल गर्नुहुन्छ यस कि म त यहाँ ल्यान्ड गरिसकेँ र म अब इन्ट्री गर्न जाँदैछु। होइन त एयरपोर्टमै तपाईँसँग गाह्रो हुन्छ र केही तिनीहरूले नराम्रो केही भनिदिन्छन् भने यो चिज तपाईँलाई सधैँभरि दिमागमा हुन्छ है कि मेरो फर्स्ट जर्नीमा यस्तो भएको थियो। सो यो चिजहरूमा विशेष तपाईँहरूले ध्यान दिनुहोला र this is the very important things. आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। र स्पेसली मैले जुन डलर कार्डको कुरा भने number 5, this is the one of the most important चिज हो। र इफ तपाईँले एड्रेस पाउनु भएन भने तपाईँको कुनै साथी छ भने होइन, त्यतिखेर तपाईँ त्यो आफ्नो साथीलाई मलाई तिम्रो एड्रेस देऊ न, तिमी कुन एड्रेसमा बस्छौ, र इफ मेलको थ्रुबाट भयो भने मेल थ्रुकोबाट मगाउनु होला र योले तपाईँलाई एकदम हेल्पफुल हुन्छ। सो साथीहरू, यो स्पेसली यो आजको भिडियो थियो है, र तपाईँहरूलाई I think यो भिडियो एकदमै काम लागेको होला है। र एक्चुअली एउटा चिज के छ भन्दाखेरि म नेपालीमा भिडियो बनाउँदाखेरि हिन्दीमा बनाइदिनु पर्यो, हिन्दीमा बनाउँदाखेरि नेपालीमा बनाइदिनु पर्यो भन्ने कुरा छ। मेरो भिडियो लगभग 50-50%हरू तपाईँ दुइटै दुइटै नेसनबाट हेर्नुहुन्छ। सो अब यो भिडियोलाई म एकचोटि हिन्दीमा एक्सप्लेनेसन गरिदिन्छु। सो टेक केयर साथीहरू, बाई बाई। सो दोस्तों, इस वीडियो को मैं आप लोगों के लिए हिंदी में भी कन्वर्ट कर देता हूँ। आज का ये वीडियो आपके लिए बहुत ही इंपॉर्टेंट है, क्योंकि जब आप किसी दूसरा का कंट्री में, चाहे वो स्टडी करने के लिए हो, वर्क करने के लिए हो, जब आप जाते हो तब एयरपोर्ट में आपका एक इमिग्रेशन होता है। जब लैंड कर लेते हो तो उस वक्त आपको बहुत सारा क्वेश्चन सब वो लोग पूछते हैं, राइट। बहुत सकता है मे बी आपको यूनिवर्सिटी से रिलेटेड, आपका फाइनेंशियल डॉक्यूमेंट से रिलेटेड, आपका पर्सनल क्वेश्चन सब, उसके बाद आप कहाँ पर रहोगे, आपका दोस्त है कि नहीं है, उसका एड्रेस कहाँ है, यूनिवर्सिटी का नाम क्या है, आपका फी स्ट्रक्चर क्या है, आप कितना अमाउंट लेके आए हो, ये बहुत सारा क्वेश्चन रहता है जो वो लोग पूछ सकते हैं। तो आपको ना जर्नी करने से पहले आपको ये पता होना चाहिए कि यार जब वहाँ पर मेरा इमिग्रेशन होगा तो किस टाइप का क्वेश्चंस में भी ये लोग पूछ सकते हैं, क्या क्या है इस टाइप का क्वेश्चन सब जो maybe they will ask, और उसके लिए आपको रेडी रहना होगा मे बी, क्योंकि ये एक बहुत ही इंपॉर्टेंट पार्ट है। अगर उस टाइम में उन लोगों को अगर डाउट होगा आप पे और आप उसका जो परफेक्ट आंसर है और उससे वो लोग सेटिस्फाई नहीं होंगे तो मे बी आपको रिटर्न बैक भी होना, मे बी ऐसा नहीं हो लेकिन हो सकता है, राइट, पॉसिबिलिटी है। सो मैं यहाँ पर एंड ऑफ the video मैं आपको वो एक चेकलिस्ट रख देता हूँ, आप वन बाय वन ये देखो और इस डॉक्यूमेंट के आप हिसाब से आप अपना जर्नी को रेडी करो। और हाँ, एक चीज़ मैं बताता हूँ, जो जैसा भी हो उसमें एक proof of fund in the sense, जब आप फिनलैंड आते हो या फिर स्टडी वीसा के लिए जाते हो तो आपको एक इतना अमाउंट, जो अमाउंट है फाइनेंशियल रिक्वायरमेंट, आपको एक अकाउंट दिखाना पड़ता है कि मैं यस अकाउंट में इतना रखा हूँ, कि अगर डिपॉजिट किया हूँ, राइट, रिक्वायरमेंट के हिसाब से। तो वो आपको प्रूफ करने वाला डॉक्यूमेंट आपको पास एनी how होना चाहिए, राइट। तो ये आप एक बार आप लोग देख लो। सो दोस्तों, मैं थोड़ा सा एक्सप्लेन भी कर देता हूँ। जब आप लैंड होंगे उसके बाद आपका इमिग्रेशन होगा, उस टाइम में आपको कुछ डॉक्यूमेंट है जो आपके पास होना ही चाहिए। जैसे कि नंबर 1 में आपने यूनिवर्सिटी फी पे किए होंगे उसका proof of payment, second number में आपका ऑफर लेटर, और थर्ड नंबर में आप यहाँ पर से जाने के बाद कहाँ पर रुकोगे। अगर आपका हाउसिंग दिया है तो that's fine, नहीं दिया है तो आपका जो दोस्त का, आपका रिलेटिव का जो एड्रेस है उस एड्रेस डिटेल्स होना चाहिए। और one of the most important that is the आपका डॉलर कार्ड या आपका ट्रैवलिंग कार्ड, आपका जो लिविंग एक्सपेंस है आप किस कार्ड में लेके आए हो वो कार्ड होना चाहिए, और that one is the working में होना चाहिए। मे बी वो लोग बोल सकते हैं आपको कि जाओ पास में एटीएम है वहाँ से कुछ विड्रॉल करके आओ, और वो लोग आपके साथ जाएंगे। So this is the main documents we have to show them. आपका पासपोर्ट होना चाहिए, आपका रेसिडेंट परमिट जो आरपी आपको मिला हुआ है, एटीएम कार्ड जैसा रहता है वो आरपी होना चाहिए, और आपके हाथ में टिकट होना चाहिए। इतना सारा आपके पास है। इसके बाद वो लोग maybe they will ask you आपका यूनिवर्सिटी का नाम क्या है, Which course में जा रहे हो आप, उसका फी स्ट्रक्चर कितना है, आप यहाँ से जाने के बाद कहाँ पर रुकने वाले हो, वो आपका रिलेटिभ कौन सा है, क्या है, ये डिटेल्स आपको पूछ सकते हैं। सो एकदम स्माइल के साथ एकदम शांत होकर जितना पूछता है बस उसका आंसर दीजिएगा, आपका जर्नी I think अच्छा रहेगा। सो दोस्तों, अगर ये वीडियो आपको अच्छा लगा है तो please like and subscribe and share this information to your friend also. Take care, bye bye, see you. So guys, I believe this video will help you during your journey, during your traveling, right? So thank you for support. Please keep watching and please like, share and subscribe the channel, so I will get motivated to make the another video. So see you in next vlog. Take care, bye bye.